यहाँ एउटा यस्तो बिरामी हुनुहुन्छ, अघि भर्खर मैले 20,000 सहयोग गरेर आएँ किर्तिपुरको बर्न हस्पिटलमा। त्यहाँ बिरामीलाई बचाउन एक्सिडेन्टमा परेको र यहाँ 10,000 सहयोग गर्नको निम्ति म जाँदैछु र यहाँ आदरणीय डिएसपी साहब पनि हुनुहुन्छ। हामी अब जान्छौँ होइन?
पुण्य गौतम र डिएसपी साहब हुनुहुन्छ, साथी मिडियाका साथीहरू पनि।
बरु आफू खान्न, एक छाक खान्न, म सहयोग गर्छु भनेर आएँ र आज यहाँ मात्रै होइन, योभन्दा केही मिटर उता तल कलङ्की छेउमा फेरि इन्तु न चिन्तु भएर दुर्घटनाग्रस्त भएको एकजना महानुभावलाई त्यहाँ पनि सहयोग गर्न जाँदैछु। उहाँलाई बचाउनको निम्ति घाँस कटाएर 12,500 अहिले हस्तान्तरण गर्दैछु म पुन्य गौतमको तर्फबाट र उहाँ डिएसपी साहबलाई साक्षी राखेर म पुन्य गौतमले तपाईँ मिडियाकर्मी साथीहरूलाई धन्यवाद दिँदै 12,000 दिन चाहन्छु। तपाईँको शुभ नाम?
रामबहादुर बैकुमार।
र रामबहादुरजीलाई म यो रकम दिन्छु। 1 2 3 4 5 6 7 8 9 10 11 12 5 भनेपछि 12,500 रुपियाँ उहाँलाई म हस्तान्तरण गर्दैछु उहाँको उपचारको लागि।
12,500। सुरु गरेँ। हजुरको परिचय दिनुहोस् र बिरामीको बारेमा पनि थोरै बताइदिनुहोस् न।
मेरो घर स्याङ्जा जिल्ला हरिनाथ गाउँपालिका वार्ड नम्बर 7,
हजुर हजुर
हालै काठमाडौँ गम्बुङ बस्छु।
हजुर
अलिक ठुलो स्वर,
बिमारी खास बिमारी मेरो गाउँ मेरो वडाको हुनुहुन्छ र उहाँ कामको सिलसिलामा धरानतिर काम गर्नुहुन्थ्यो।
हजुर
सब्जीको गाडीमा
हजुर।
काम गर्ने क्रममा बेलुकाको समयमा जाने क्रममा उहाँलाई गाडी ब्याक गर्ने क्रममा रुख ढलेको थियो अरे।
अलिक ठुलो स्वर।
रुख ढलेको हुँदा गाडी ब्याक गर्नुपर्ने भएर गाडी ब्याक गर्ने क्रममा करेन्ट लागेको भन्ने आयो।
उहाँको नाम के हो,
नाम पनि बताइदिनुहोस् बिरामीको।
उहाँ कमल
कति वर्षको, के नाम?
हजुर, स्याङ्जा निवासी हुनुहुन्छ।
थापा मगर, स्याङ्जा निवासी, स्याङ्जा हरिनाथ गाउँपालिका निवासी कमल थापा, वर्ष 34 को।
हजुर, तपाईँ उहाँको छिमेकी आफन्त दाजुभाइ हुनुहुन्छ है?
म उहाँको छिमेकी, हजुर छिमेकी।
साथी पर्नुभयो। हजुर, कहिले थाहा पाउनुभयो तपाईँले चाहिँ यो बिरामीको बारेमा?
मैले 20 गते थाहा पाएको।
हजुर
20 गते मेरो साथी देव थापा इन्डियामा हुनुहुन्थ्यो।
हजुर
उहाँको परिवारहरू उहीँ झापा बस्नुहुन्छ।
हजुर
उहाँलाई खबर आएछ। खबर आएपछि उहाँको परिवारले देव थापालाई उहाँ इन्डियामा खबर गर्नुभएछ। इन्डियाबाट उहाँले मलाई खबर गर्नुभयो कि म नेपाल आउँदैछु, मलाई एयरपोर्टमा पिकअप गर्न आउनु भन्नुभयो। मलाई पहिला यस्तो भएको भन्ने कुरो थाहा थिएन। त्यसपछि उहाँ काठमाडौँ आइपुगेपछि थाहा भयो कि यस्तो यस्तो भयो फल्नालाई भने। अब मैले चिनेको भाइ होइन, चिनेको दाइको छोरा, एउटा गाउँले भाइ, त्यस हिसाबले म यहाँ आउँदाखेरिमा उहाँको स्थिति देख्दाखेरिमा दयनीय थियो।
हजुर।
त्यो बेलामा म आउने बेलामा अपरेसन भएको थिएन, खुट्टा काटिएको थिएन। उहाँ आएपछि अपरेसन भयो। अनि त्यसपछि उहाँको दुवै खुट्टा काटियो।
यता हेर्नु।
यता हेरेर अलिक ठुलो स्वरले बोलिदिनुहोस् न।
दुवै खुट्टा काटिएको छ र उहाँको आर्थिक स्थिति साह्रै नै दयनीय छ, नाजुक छ। बाबुआमा छन्, दाजुभाइ।
अब एउटा अर्को हात पनि काट्न पर्ने भन्ने पनि सुनेको थियौँ, के हो त्यो चाहिँ?
डाक्टर साहबले अहिले त भन्नुभएको छैन, अहिलेसम्म हुँदासम्म नकाट्ने भन्ने कुरो छ।
ए ओके, हजुर
यदि त्यस्तो भयो भने काट्ने भन्ने कुरो छ।
हजुर। जस्तो कि पुण्यजी र डिएसपी साहब पनि आउनु भएको छ। अब यो भिडियो अहिलेसम्म सामाजिक सञ्जालमा कहीँ पनि यो अनियर भएको छैन होइन? हामीलाई पनि यो जानकारी भयो, हामीले हजुरलाई पनि खबर गऱ्यौँ, हजुरलाई पनि यो विषयमा पहिल्यैदेखि नै जानकारी पनि रहेछ। अहिले यति बेला तपाईँ जो बिरामी हुनुहुन्छ उहाँको उपचारको निम्ति तपाईँ किर्तिपुर बर्न हस्पिटलमै आइपुग्नु भएको छ। कसरी जानकारी पाउनुभयो अनि उहाँको बारेमा हजुरलाई के कति थाहा छ, हजुरले अलिकति बताइदिनुहोस् न।
नमस्ते सबै पत्रकार साथीहरू, तपाईँहरू धन्यवादको पात्र हुनुहुन्छ र यो क्यामेराबाट जसले फुटेज खिच्नु भएको छ, म भगवान्सँग प्रार्थना गर्छु जसले यो खिच्नुहुन्छ, जसले हाल्नुहुन्छ त्यसलाई यति धेरै पुण्य प्राप्त होस्, यति धेरै धर्म लागोस्, उहाँको 10 पुस्तासम्म राम्रो होस्, उहाँहरूलाई भगवान्ले सधैँभरि कृपा गरून् र उहाँहरूलाई पनि सधैँभरि कुनै दुर्घटना नहोस्, चोटपटक नलागोस्, उहाँका सन्तान दर सन्तान शाखा सन्तानले फलुन् फस्टाउन् भन्ने म आशीर्वाद दिन चाहन्छु। र मलाई एकजना महिलाले फोन गर्नुभयो अस्ति र त्यसपछि सुरज पराजुलीजी हुनुहुन्छ रेड अनलाइन टिभीको, उहाँले यो कुरा यो कथा कारुणिक ढङ्गले भन्नुभएको थियो र मैले यो सुन्नासाथ के भनेको थिएँ भने म पुन्य गौतमले गरिब दुखी रोगी असहायको लागि घाँस काटेर लाखौँ सहयोग गरेको छु। मेरो परम पूज्य पिताजी, माताजी र दाजुको सम्झनामा, स्मृतिमा म बरु आफू खान्न, एक छाक खान्न, म सहयोग गर्छु भनेर आएँ। र आज यहाँ मात्रै होइन, योभन्दा केही मिटर उता तल कलङ्की छेउमा फेरि इन्तु न चिन्तु भएर दुर्घटनाग्रस्त भएको एकजना महानुभावलाई त्यहाँ पनि सहयोग गर्न जाँदैछु। आज म हुन त 25,000 सहयोग गर्न आएको थिएँ, तर मेरो मन यसरी पग्लियो कि मैले किताब किन्न भनेर छुट्याएको 5,000 रुपियाँ यहीँ लिएँ, यहीँ हालेँ। मैले स्यामुअल पी हन्टिङटनको नयाँ किताब आएको छ, बेस्ट सेलर किताब, त्यो किन्नको सट्टा मैले उपचारको लागि यो पैसा यहाँ छुट्याएको छु। र आदरणीय डिएसपी साहब उहाँ एक वचनमा यहाँ आइपुग्नुभयो। उहाँले यस्तो सहयोग गर्नुभएको छ गरिब दुखीको लागि र इजरायल बसेर नेपाली जनताको सेवा गर्ने असाध्यै पवित्र मनकी चेली हुनुहुन्छ सुश्री पवित्रा गौतमज्यू। उहाँले पनि दुखी पीडित यस्तो धेरै पीडित भएको व्यक्तिलाई सहयोग गरिदिनु है दाई भनेर 10,000 पठाउनु भएको छ। आज म 30,000 रुपियाँ सहयोग गर्दैछु, त्यसमा 20,000 मेरो हुनेछ र 10,000 चेली पवित्रा गौतमको हुनेछ र म 20,000 रुपियाँ यहाँ सहयोग गर्न चाहन्छु। र पवित्रा गौतमलाई पनि धेरै धेरै धन्यवाद, आदरणीय डिएसपी साहबलाई पनि धेरै धेरै धन्यवाद।
10,000 रुपियाँ चाहिँ अर्को बिरामीलाई सहयोग गर्नुहुन्छ।
10,000 रुपियाँ तपाईँहरू सबै गइदिनु होला, हामी अर्को बिरामीलाई सहयोग गर्दैछौँ। अहिले म किर्तिपुरको बर्न हस्पिटलमा आएको छु र सेवा नै धर्म हो। हेर्नुहोस् त, भित्र गएर मैले फुटेज दिँदा मेरो आँखाबाट आँसु आएको छ। साथीहरू, दर्दनाक हालत छ। म वाट्सएपमा पठाइदिउँला, भित्र खिच्ने अनुमति छैन। कृपया महिला साथी जसले मलाई अस्ति फोन गर्नुभएको थियो, कृपया तपाईँ आइदिनु त फ्रेममा, उहाँलाई देख्नु जरुरी छ, किनभने उहाँले पहल लिनुभयो। तपाईँको शुभ नाम यता हेरेर भन्नुहोस्।
मेरो तारा चौहान। ए नमस्ते, मेरो नाम तारा चौहान।
हजुर, तपाईँको बिरामी को?
मेरो चाहिँ बिरामी भन्नुपर्दा चाहिँ अब ज्वाइँको गाउँले भनौँ न, ज्वाइँ साहबको गाउँ।
हजुर, तपाईँले पहल गर्नुभयो, तपाईँले हामीलाई बोलाउनु भयो, तपाईँलाई धन्यवाद छ। म यहाँ 15,000 तल 10,000 25,000 दिन्छु भनेर आएको, तर मैले यहाँ 20,000 दिँदैछु। बिरामीको अवस्था हेरेर तल गएर म 10,000 दिने निदोमा छु। खोइ अब खल्तीमा 1 रुपियाँ पनि नराखिकन फेरि 2-3 हजार थप्छ, त्यो पनि थपिदिन सक्छु। म त त्यस्तो कलिलो मनको एकदम कमलो स्वभावको मान्छे। आदरणीय डिएसपी साहब, पहिला म यो हस्तान्तरण गर्छु, त्यसपछि अनि बाँकी कुरा गरौँला।
डिएसपी साहबबाट केही सुन्छौँ हजुर।
कृपया। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20, 20,000 रुपियाँ छ यो। साथीहरू, म उहाँलाई उपचारको निम्ति हाम्रो के थापा,
कमल थापा।
कमल थापा,
कमल थापा मगर, फेरि कमल थापा धेरै नामहरू छ, कमल थापा मगर जो इन्तु न चिन्तु भएर जीवन र मृत्युको बिचमा सङ्घर्ष गरिरहनु भएको छ, कमल थापा मगरलाई बचाउनको निम्ति उहाँ, तपाईँको शुभ नाम
मेरो हुतबहादुर छेत्री।
हुतबहादुर छेत्रीको माध्यमद्वारा, अहिले चेली पनि आउनुभयो, उहाँहरूको माध्यमद्वारा बिरामीको दबाई पानीको निम्ति उहाँलाई बचाउनको निम्ति म पुन्य गौतमको तर्फबाट यो 20,000 रुपियाँ हस्तान्तरण गर्दैछु। र विशेष धन्यवाद हाम्रो पवित्रा गौतम जसले 10,000 रुपियाँ उहाँको सौजन्यबाट पनि प्राप्त भएको छ। र यो पछि तपाईँहरू सबै गइदिउँ, हामी फेरि अर्को ठाउँमा जानेछौँ र कम्तीमा 10,000 सहयोग गर्नेछौँ। कुल मिलाएर आज कम्तीमा 30,000 सहयोग गर्दैछौँ।
डिएसपी साहबबाट केही जाओस्।
मूलत के छ भन्दाखेरि विभिन्न धर्ममध्ये मानव सेवा नै ठुलो धर्म हो। किन भन्दाखेरि हाम्रा चाहिँ 4 वेद, 8 उपनिषद र 18 पुराणमा पनि के छ, समग्र सारमा के छ, अष्टादश पुराणेषु व्यासस्य वचनद्वयं परोपकार पुण्याय पापाय परपीडनम भन्छ। परोपकार नै ठुलो धर्म हो। त्यसैले जो मनका धनी व्यक्तित्व र नेतृत्वहरूले यस्ता असहाय दुखी गरिबभित्र चाहिँ कमल थापा मगरको के भन्दाखेरि दुईवटा खुट्टा नै चाहिँ भनौँ यथा स्थितिमा नआउने अवस्था पनि छ। यसमा अब यहाँ अगाडि हुनुहुन्छ हाम्रो पुन्य गौतमजी, उहाँ भावी नेतृत्व पनि हो, व्यक्तित्व पनि हो, उहाँको कोमल मन पनि छ, उहाँले लाखौँ सहयोग गर्नुभएको पनि छ। उहाँको चाहिँ उदारताप्रति हामीले सम्मान गर्नु नगरी रहन सक्दैनौँ। उहाँको चाहिँ पहलमा आजसम्म चाहिँ 50 भनौँ न 20-30 लाख नै उहाँले भनौँ आफ्नो भनौँ खेतीबारीको पैसा या कुनै भनौँ अभियन्ताहरूले पठाएर राम्रोसँग दिने कुरो, जस्तै पवित्रा गौतमजी इजरायलबाट जुन पैसा पठाउनु भयो, उहाँ सदुपयोग सही तरिकाले उहाँको चाहिँ भलो होस्, उन्नति होस्, समृद्ध विकास जागोस्। र चाहिँ पुण्यजीले सदैव चाहिँ दुखी, गरिब, असहाय यस्ता चाहिँ के भन्दा छटपटाटमा भएका व्यक्तित्वहरूलाई दर्जनौँ र सयौँ व्यक्तिलाई चाहिँ सहयोग गर्दै आउनुभएको छ। उहाँलाई यो देशको नेतृत्वमा पुग्ने क्षमता भनौँ यस्ता पीडित जनको चाहिँ आशिष, पितृको आशीर्वाद र चाहिँ के भन्दा धरतीको आशीर्वाद पनि लागोस्। देशमा चाहिँ के भन्दा देशमा सरकार छ, सरकारले यस्ता चाहिँ कुराहरूलाई व्यवस्थापन गर्नुपर्ने हो, अभिभावकीय भूमिका निर्वाह गर्नु पर्यो। दीन दुखी, किडनी फेलदेखि र यस्ता चाहिँ असमय कोही नभएका गरिब दुखी जनहरूको चाहिँ यता घाँस बाँस, शिक्षा, स्वास्थ्य र यस्ता उपचारमा सरकारको विशेष ध्यान जानुपर्नेमा पनि म जोड दिन्छु। त्यसै यसमा चाहिँ के भन्दा जुन चाहिँ एउटा उदारतापूर्वक पुण्यजीले चाहिँ के भन्दा सहयोग गर्नुभयो, अहिले अर्को ठाउँमा पनि सहयोग गर्न जाँदै हुनुहुन्छ, उहाँलाई चाहिँ के भन्दा मुरी मुरी धन्यवाद दिँदै भनौँ मनका धनीहरूले चाहिँ सेवा नै धर्म हो, मानव सेवाभन्दा ठुलो धर्म संसारमा कुनै पनि छैन। कुनै व्यक्तिले चाहिँ आजसम्म सुन र डलर र चाहिँ पैसाले जलाएर चाहिँ चिता जलाएको पनि छैन। त्यसैले मानव सेवा ठुलो हो र त्यसमा पनि भनौँ मृत्युशय्यामा पुग्न लागेको अवस्थामा रहेका कमल थापा मगरलाई यसरी चाहिँ एउटा सदाशयतापूर्वक एउटा चाहिँ परोपकार धर्म सेवा सहयोगको रूपमा चाहिँ जुन पुण्यजीले जुन गर्नुभयो, पवित्र भनौँ चेलीले गर्नुभयो, उहाँहरूलाई चाहिँ मुरी मुरी धन्यवाद। हामी सबैले नदिइरहन सकिँदैन। यस्ता चाहिँ के भन्दाखेरि गरिब दुःखीको लागि हामीले केही गरौँ। सञ्चार माध्यम भनेको राज्यको चौथो आँखा हो। हरेक चाहिँ भनौँ राज्यले गरेका गलत कुराहरूलाई खबरदारी गर्ने र दुःख पीडामा परेकालाई भनौँ के भन्दा सार्वजनिक गरेर एउटा अभियानमा मनका धनी व्यक्तित्वहरूलाई के भन्दा सेवा गर्नको लागि के भन्दा यो प्रेरणा र सन्देश पनि यहाँले जुन दिइराख्नु भएको छ, समस्त उपस्थित मिडियाकर्मी भनौँ महानुभावहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र उहाँले चाहिँ जुन एउटा चाहिँ पवित्र कामको लागि चाहिँ भनौँ हात बढाउनु भएको छ, भावी दिनहरूमा पनि यस्ता असहाय, दुखी, गरिब र निमुखा र चाहिँ यस्ता पीडित र उपचार नपाएका व्यक्तिहरूमा उहाँको चाहिँ के भन्दा यता सहयोग परोपकार गर्ने एउटा भावना अझै बढोस्। भगवान् पशुपतिनाथले र पितृले आशीर्वाद देऊन्। यति भन्दै यहाँहरूको चाहिँ जुन आजको पवित्र कामको लागि जुन एउटा हात बढेका छन्, यसमा उहाँको हात सधैँ अगाडि बढोस् भन्ने शुभकामना र चाहिँ अहिले बिमार उपचारमा रहनुभएका कमल थापा मगरको शीघ्र स्वास्थ्य लाभको शुभकामना पनि म व्यक्त गर्न चाहन्छु।
अब एउटा इन्ट्रेस्टिङ कुरा के छ भने आजभन्दा 5 वर्ष अगाडि एसिडले जलेकी एकजना चेलीलाई, अहिले भर्खर मलाई फ्ल्यासब्याकमा सम्झना भयो, एसिडले जलेको एकजना चेलीलाई यहाँ 25 कि 30 हजार सहयोग गर्न आउँदा मलाई आज पनि याद छ, त्यो चेलीको जीवन बाँच्यो र उहाँको विषयमा नमेटिने घाउ कि के बन्यो फिल्म। हाम्रो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले पनि त्यसमा अलिकति भूमिका निर्वाह गर्नुभएको छ अहिले अभिनय आदि इत्यादिको कुरामा। हो, त्यो फिल्मको कथाको एक पात्रलाई सहयोग गर्न संयोगवश म पनि यहाँ आएको रहेछु। 5 वर्ष अगाडि भिडियो सायद मैले हालेको छु र कतिपय साथीहरू हुनुहुन्छ। र म के भन्छु भने बरु एक छाक खाना तपाईँ पछि खानुहोस्, चारधाम तीर्थ पछि जानुहोस्, तर कृपया विश्वभरि रहेका सबै देशभक्त दयालु नेपाली दाजुभाइ दिदीबहिनीहरू कमल थापा मगरलाई बचाउन तपाईँहरूले सहयोग गरिदिनु होला, सबैले सहयोग गरिदिनु होला। आदरणीय हेम थापा दाजुलाई पनि म करजोरी बिन्ती गर्न चाहन्छु। र आज मैले यहाँ 20,000 सहयोग गरेँ र उता गएर अहिले फेरि अर्को पीडितलाई 10,000 सहयोग गर्नेछु। यो हप्ता मात्रै मैले 70,000 यो हप्ता तपाईँहरूको क्यामेरा धन्य भएको छ र यहाँ धेरै साथीहरू देखेको छु, झन्डै 70,000 सहयोग गरेको छु। र म वास्तवमा आफू बेचिन तयार छु, मैले आफ्नो जग्गा बेचेर सहयोग गरेको छु। सबैले सहयोग गरिदिउँ र मभन्दा ठुलो सहयोगी चाहिँ तपाईँहरू हो है। तपाईँहरूको माध्यमले मान्छेहरू भन्छन् नि, ए पुण्य दाई दिएको कुरो एक हातले दिएको अर्को हातले नदेखोस्, ए साथीभाइ हो। तपाईँहरूलाई म भन्न चाहन्छु, कुरो बुझिदिनुहोस् न। आज यो जो 20,000 मैले यहाँ दिएको छु नि, यहाँ 20 लाख सहयोग आउन सक्छ यदि देश विदेशमा देखेको साथीहरूले भिडियो देखेर उहाँहरूको मन पग्लियो भने र उहाँहरूको मान्छेको उपचार हुन्छ, उहाँ बाँच्नुहुन्छ। त्यसकारण अन्तिममा उहाँलाई केही भन्न लगाउनुहोस्, मेरो कुरा टुङ्गियो।
जस्तो कि पुण्य सरको बारेमा के भन्नुहुन्छ होइन? अहिले तपाईँहरूलाई उपचारको निम्ति समस्या भइरहेको थियो, औषधि किन्न पनि समस्या भइरहेको थियो, कि सहयोग लिएर आउनु भएको छ?
फेरि पनि नमस्कार। म हुतबहादुर छेत्री, स्याङ्जा जिल्ला हरिनाथ गाउँपालिका वार्ड नम्बर 7 निवासी हुतबहादुर छेत्री। जसरी आज पुण्य सरलाई मैले धेरै पहिलादेखि नै उहाँको एउटा शुभचिन्तकै जस्तो पनि हो र एउटा हो। उहाँको हरेक कुराहरू मैले हेर्छु, हरेक इन्टरभ्यूदेखि लिएर हरेक कुरामा म एउटा फ्यान पनि हो उहाँको। र उहाँले गर्नुभएको कार्यहरूमा साँच्चै म हृदयदेखि होइन उहाँलाई विशेष सम्मान गर्न चाहन्छु हृदयदेखि, किन भन्दा उहाँको हरेक म फ्यान पनि हो, एउटा संयोगवश हामी एउटा ऊ पनि हो, अब त्यहाँभन्दा बढी भनिनँ।
तपाईँलाई कस्तो लाग्थ्यो पुन्य गौतम?
अब त्यसो हुँदा मैले उहाँले गरेका कार्यहरूमा हरेक कार्यहरूमा मलाई खुसी लाग्छ, उहाँले गरेको देखेर मलाई उत्साह आउँछ। म पनि एउटा समाजसेवी नै हो र म समाजको लागि हरेक हुन त मेरो गाउँले भाइ हो भन्ने म आएको दिनदेखि यहाँ बसिरहेर हेरिरहेको छु। हरेक सेकेन्ड सेकेन्डमा रगत लिन जानुपर्छ, कहाँ जानुपर्छ, दबाई सेकेन्ड सेकेन्डमा चाहिन्छ।
अहिले सारा काम तपाईँले गरिरहनु भएको छ बिरामीको।
उहाँको अङ्कल नै हुनुहुन्छ देव थापा, इन्डिया आउनुभएको।
हजुर।
र
जस्तो छेत्रीजी, मैले यसमा अलिकति रोकेर मैले तपाईँलाई एउटा प्रश्न गर्न चाहेँ। जस्तो कि अहिले जो कमल थापा मगर हुनुहुन्छ, उहाँको उपचार कसरी भइरहेको थियो होइन, कसरी खर्च व्यवस्थापन गरिराख्नु भएको थियो? मैले सुनेको अनुसार चाहिँ उहाँको परिवार त्यति सम्पन्न परिवार होइन, उपचार गर्न सक्ने अवस्थामा पनि थिएन भन्ने उयो गऱ्यौँ।
होइन होइन
जस्तो कि पुण्यजी सहयोग लिएर आउनुभएको सायद पहिलो व्यक्ति हुनुहुन्छ मैले पाएको जानकारी अनुसार। कसरी सहयोग उपचार भइरहेको थियो अलिकति गरिदिनु न।
होइन, यसमा यस्तो कुरो छ। अब हाम्रो जुन कमल थापाको मेसेज हुनुहुन्छ उहाँ दमकमा, उहाँले सहयोग देवु थापाको मेसेज हुनुहुन्छ उहाँ दमकमा, उहाँले सहयोग उठाइरहनु भएछ।
हजुर हजुर
अब सहयोगी मनोहरले सहयोग गरिरहनु भएको छ। योभन्दा पहिला यहाँ 20,000 दिएर जानुभएको छ। यहाँ 3जना महानुभावहरू आएर र 20,000, त्यसपछि पुण्य सर आइपुग्नु भयो यहाँ।
हजुर
सहयोग आएको भनेको यति नै हो र बहिनीले
सुमनजी यसो गरौँ,
हजुर।
उहाँबाट पठाइरहनु भएको छ।
उहाँले अब आफ्नो जस्तो खाता नम्बर, फोन नम्बर सबै दिनुहुन्छ र त्यसपछि त्यहाँ मार्फत सहयोग गरिदिनु होला वा कतिले मिडिया मार्फत गर्न नि सक्नुहुन्छ।
योभन्दा 3 दिन अगाडि अजित छेत्रीको ग्रुप आएर अनि सहयोग गर्नुभएको थियो र अहिले पुण्य सर आइपुग्नु भयो।
यदि अब यो भिडियो हेरेर यदि पुण्यजीले जस्तै सहयोग गर्न चाहनुभयो भने सधैँ मिडिया साथमा आउन पनि सक्दैन र
ल यसो गरौँ,
हजुर,
सधैँ समन्वय गर्नु पनि कतिचोटि असम्भव होला। कसरी सहयोग गर्न सक्छ कमल थापा बचाउ अभियानमा, कसरी सहयोग गर्न सक्छ, कसलाई सम्पर्क गर्ने, कसरी सम्पर्क गर्ने, तपाईँले गरिदिनुहोस्।
यता फर्केर बोलिदिनु होला।
यसको लागि अब मैले तारा बहिनी हुनुहुन्छ यहाँ, पुण्य सरलाई पहिला खबर गर्ने तारा बहिनी हुनुहुन्छ, उहाँको क्युआर कोडमा सहयोग पठाउन सक्नुहुन्छ।
हजुर
उहाँले क्युआर कोड हामी हजुरहरूलाई उपलब्ध गराउन सक्छौँ।
एउटा क्युआर कोड, अर्को खाता छ
खाता नम्बर नै उहाँकै छ,
हजुर
र खाता नम्बर, फोन नम्बर, तिनवटा कुरो कृपया तपाईँहरूले राखिदिनु होला।
उहाँको। हजुर, अहिले यहाँ तारा बहिनीले बेसरी यहाँ सहयोग गर्नुभएको छ।
हजुर।
उहाँ हरेक आफ्नो कामलाई छोडेर, आफ्नो अफिस जानलाई छोडेर उहाँले हरेक पल पलमा यहाँ आएर सहयोग गरिरहनु भएको छ।
ताराजीलाई स्वयं आएर भन्न लाउनु खाता नम्बर।
ताराजीले फोन नम्बर भनिदिनुहोस् त आएर, खाता नम्बर।
उहाँको फोन नम्बर र उहाँको क्युआर कोड, खाता नम्बरमा सहयोग गर्न सक्नुहुन्छ।
ल त्यतिन्जेल मेरो परम पूज्य पिताजी रुद्रप्रसाद गौतम, माताजी हिमादेवी गौतम, प्रेमनाथ गौतम मेरो स्वर्गीय दाजु, उहाँहरूको कृपाले तपाईँहरूको बिरामी निको होस्।
सहयोग गर्ने
आइदिनु न, नम्बर भनिदिनु कृपया, फोन नम्बर र खाता नम्बर।
फोन नम्बर हजुरले बताइदिनुहोस् र सकिन्छ भने होइन हजुरले भनिदिनुहोस् न।
उहाँको फोन नम्बर
दर्शकवृन्द, उहाँलाई अहिले मिडियामा बोल्न उहाँलाई अलिकति समस्या भएको छ, उहाँले बोल्न चाहनुहुन्न।
र फोन नम्बर
हामीले हरेकले स्क्रिनमा बिरामीको आफन्तको खाता नम्बर, फोन नम्बर र सबै डिटेलहरू राखिदिएका छौँ।
छ, फोन नम्बर र फोन नम्बर चाहिँ म यहीँबाट भनिदिन्छु।
कृपया तपाईँहरूले यो हामीले स्क्रिनमा राखिदिएको फोन नम्बरमा सम्पर्क गर्न
फोन नम्बर 98
ल फोन नम्बर टिप्नु होला आदरणीय साथीहरू।
सक्नुहुनेछ, खाता नम्बरमा सहयोग गर्न सक्नुहुन्छ।
यो फोनमा फोन गरेर तपाईँहरू सहयोग कसरी गर्ने उहाँलाई सोध्नु होला। 9851136570,
फेरि भन,
9851136570।
नेपाली भन।
यो 985115136570। यो नम्बर कसको?
तारा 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 चौहान।
हजुर, ताराजीको हो, तारा चौहानजीको। यसमा तपाईँहरूले सम्पर्क गरेर सहयोग पठाएर कृपया कमल थापा मगरको ज्यान जोगाइदिनु होला। हरिओम। ल सबैलाई।
धर्म कमाऊ, हात बढाऊ, सेवा नै धर्म हो।
अन्तमा के भन्नुहुन्छ तिनैजनाको अन्तमा केही सन्देश सुनौँ अनि हामी कार्यक्रमलाई सिद्ध्याउँ।
र अब चाहिँ
अब त्यही हो, सहयोगी मनोहरलाई अब पुण्य सर अनि डिएस साहब यहाँ उपस्थित हुनुभएको सम्पूर्ण मिडियाहरूलाई सम्पूर्ण हृदयदेखि धन्यवाद दिन चाहन्छु। किन भन्दाखेरि तपाईँहरूको तपाईँहरू नै हो मान्छेलाई बचाउने, तपाईँहरू नै हो सबै चिजको ऊ भनेको। राज्यले गर्ने कुराहरूलाई आज तपाईँहरूले गरिरहनु भएको छ। यो कुरामा हृदयदेखि नै सम्मान गर्न चाहन्छु। र उहाँको स्थिति हेर्दाखेरिमा अब यहाँ डक्टरहरूले भनेअनुसारको धेरै दिनको 40,000देखि बढी दिनमा खर्च आइरहेको छ औषधि हरेक चिज गर्दा। त्यसो हुँदाखेरि यहाँ धान्न पनि अब एकदम गाह्रो भइरहेको बेलामा आज हजुरहरू आएर मलमपट्टि लगाइदिनु भएको छ। योभन्दा बढी पनि अझ तपाईँहरूको सहयोगको अपेक्षा गरिरहेको छु। किन भन्दा उसलाई बचाउनु छ हामीले। आज एउटा मानव नै धर्म नै भनिसक्नुभयो डिएसपी साहबले, एउटा मानवीय धर्मले पनि हामी एउटा उसको लागि सबै जुटेर बचाउनु।
तपाईँ ढुक्क हुनुहोस्, हामी विश्वभरि रहेका नेपालीहरू दयालु हुनुहुन्छ, उहाँहरूले मुठी खोलेर सहयोग गर्नुहुन्छ। र तपाईँ मिडियाकर्मीलाई धन्यवाद दिनुहोस् जसले यो भिडियो खिच्न यति दुःख गरेर आउनुभयो।
तपाईँहरूलाई विशेष विशेष धन्यवाद। तपाईँहरू नै हो, मैले अहिले नै भनिसकेँ, तपाईँहरू नै हो सबै थोक यो देशको चौथो अङ्ग भनेकै तपाईँहरू हो। तपाईँहरूले हरेक ठाउँमा पुगेको हुनुहुन्छ। तपाईँहरूले दुःखी पीडितहरूलाई सबैलाई समेटेर सहयोगलाई अब उ गरिदिइरहनु भएको हुनुहुन्छ।
ल धन्यवाद छ।
हस्, समयको निम्ति यहाँ तिनैजनालाई धन्यवाद।
ल यसमा के छ भने अन्तिममा के छ भने यसमा आत्मा नै परमात्मा हो। तपाईँको आत्मालाई चिन्नु, मैले अर्को आत्मालाई चिन्नु, आत्मा प्लस आत्मा is equal to परमात्मा हो। त्यो हुनाले त्यो चाहिँ यो भित्र रहेका देश तथा विदेशमा रहेका व्यक्तित्वहरू, नेतृत्वहरू, मनका धनीहरूले कमल थापा मगरलाई बचाउ अभियानमा आफ्नो चाहिँ के भन्दा हातलाई फराकिलो गरेर मनलाई चाहिँ बढाएर अगाडि बढ्न आह्वान र अपिल पनि गर्दछु भने यस्ता चाहिँ के भन्दा भनौँ एउटा चाहिँ परोपकारी नेतृत्व व्यक्तित्व, सारा चाहिँ विश्वको ज्ञानको क्षमता राख्ने व्यक्तित्वलाई यो धरती माताले यस्ता दुखी गरिबहरूको चाहिँ आशीर्वादले, पितृको आशीर्वादले चाहिँ यो देशको कार्यकारीमा शक्तिमा पुर्याउने चाहिँ पनि भन्ने प्रार्थना समेत गर्न चाहन्छु।
साथीहरू नयाँ पनि हुनुहुन्छ। हामी एकजना बिरामी बुवाको उपचारको निम्ति सहयोगार्थ भिडियो सामग्री निर्माणको लागि र सहयोग लिएर पुन्य गौतमजी र डिएसपी साहब यहाँ आउनु भएको छ। हामी फलोअप कुराकानी गर्दैछौँ। सबैभन्दा पहिला यहाँ तिनैजनालाई नमस्कार।
धन्यवाद। जय जननी, जय मातृ।
Thank you so much, धन्यवाद।
मैले पुण्यजीबाट गरेँ। पुण्यजी, अब जस्तै उहाँको बारेमा हामीले भिडियो हाल्न बित्तिकै हजुरले सम्पर्क गर्नुभयो, बडो दुःखको कुरा रहेछ, सहयोग गर्छु भन्नुभयो, कस्तो ऊ लाग्यो उहाँलाई? उहाँको अहिलेको अवस्था देख्दै गर्दा हजुरलाई के लाग्यो?
मैले मन थाम्नै सकिनँ, मेरो आँखाबाट साउनको भेल जस्तै आँसु बग्यो र मैले तपाईँलाई तत्काल 1 मिनटभित्र फोन गरेर भनेको थिएँ, सुमन श्रेष्ठजी कहाँ हुनुहुन्छ?
हजुर हजुर
मैले खबर बुलेटिनको भाइ, रेडियो टिभीको भाइ विश्वासजी अनि हाम्रो सबै साथीहरू फोन गरेर भनेको थिएँ भने आदरणीय डिएसपी साहबलाई पनि जाउँ, किनभने आज हाम्रो योजना चाहिँ एउटा बर्न हस्पिटलको बिरामीलाई 20,000 सहयोग गरौँ भन्ने थियो, तर मेरो मन थामिएन। मैले political order in changing
हजुर
घाँस काटेर त्यो लगायतको किताब मण्डला बुक पोइन्टमा खरिद गर्न हिँडेको थिएँ। मानेन, किताब पछि पढ्छु, तर उहाँहरू जस्तो मान्छेको उपचारको लागि सहयोग गर्छु भनेर मैले आफ्नो घाँस कटाएर यो सहयोग ल्याउँदा आदरणीय डिएसपी साहबको पनि सद्भाव रहेको छ र म रत्तिभर विलम्ब नगरी गर्नु अगाडि तपाईँ र मेरो परम पूज्य माताजी, पिताजी र तपाईँहरूको आशीर्वाद लाग्नेछ।
हजुर। मैले यसमा अलमल तपाईँले पनि भन्नुभयो भर्खरै तपाईँ किर्तिपुर होइन छोडिदिनुहोस्, तपाईँ भर्खरै किर्तिपुर बर्न हस्पिटलमा पनि 20,000 रुपियाँ सहयोग गरेर आउनु भएको छ, अहिले केही सहयोग गर्दै हुनुहुन्छ। मैले भन्नुपर्ने कुरा त तपाईँलाई धन्यवाद नै हो। यसै गरी हाम्रो भिडियो हेरिसके पश्चात धादिङ जिल्ला निवासी नै ज्वालामुखी गाउँपालिकाका एकजना दाजुले उहाँको उपचारको निम्ति भन्दै केही रकम यहाँ मलाई पठाउनु भएको छ, 2500 रुपियाँ। मैले यो तपाईँकै हातबाट संयुक्त रूपमा उहाँलाई गर्न चाहेँ। राम तामाङजीले मलाई यो पठाउनु भएको थियो। यो रकमलाई मैले बिरामीको हातमा तपाईँकै हातबाट यो गर्न चाहेँ।
र उहाँलाई पनि धेरै धेरै धन्यवाद है, उहाँ पनि एकदम एकदम धन्यवाद।
यसमा 2500 छ दर्शकबिन, संयुक्त रूपमा।
र अब म पुन्य गौतमको तर्फबाट 10,000 प्लस 2500 हाम्रो एकजना महानुभाव तामाङजी, रामन तामाङजीको गरेर म पुन्य गौतमले अब उहाँ हेर्नुहोस् त यस्तो अवस्था चाहिँ बिचरा, उहाँलाई बचाउनको निम्ति घाँस कटाएर 12,500 अहिले हस्तान्तरण गर्दैछु म पुन्य गौतमको तर्फबाट।
हजुर, राम तामाङ
र उहाँ डिएसपी साहबलाई साक्षी राखेर म पुन्य गौतमले तपाईँ मिडियाकर्मी साथीहरूलाई धन्यवाद दिँदै 12,000 दिन चाहन्छु। तपाईँको शुभ नाम?
रामबहादुर बैकुमार।
र रामबहादुरजीलाई म यो रकम दिन्छु। 1 2 3 4 5 6 7 8 9 10 11 12 5 भनेपछि 12,500 रुपियाँ उहाँलाई म हस्तान्तरण गर्दैछु उहाँको उपचारको लागि।
12,500। जस्तो कि तपाईँले हिजोसम्म दुखेको कम गर्ने औषधि पनि खान नपाएर छटपटाइराख्नु भएको थियो, अहिले पुण्यजी जस्ता सहयोगीहरूको हातहरू जुट्दैछ, उहाँ लगायत डिएसपी साहब आउनु भएको छ, के भन्नुहुन्छ उहाँहरूको बारेमा तपाईँ? आज उहाँले जसरी सहयोग गर्नुभयो नि।
उहाँहरूलाई म के भन्ने धन्यवाद दिन्छु।
म भगवान् सरी भगवान् स्वरूप भगवान् बनेर आउनु भएको छ मेरो जिउ बचाउनको लागि। म उहाँहरूलाई धन्यवाद दिन्छु। गर्न सक्ने त भन्न सक्ने के छ र, उहाँहरूले मेरो जिउ बचाउनको लागि उहाँहरूलाई दुःख पाउनुभयो। उहाँहरूले दिनुभएको सहयोगले मेरो जिउ बच्छ भने मेरो त छोरा पनि अपाङ्ग जस्तो छ। म कमाउने भन्ने मान्छे यस्तो छु, मैले कमाएर खुवाउनु पर्ने मान्छे। अहिले मेरो बुढीले मात्रै अर्काको भाँडा माझेर ल्याएको कर्जाले म दबाई पो खानु कि मैले दबाई पो खानु कि कर्जा पो गर्नु, केही गर्न नसक्ने भएर म साह्रै उ भइसक्यो।
सुन्छ सुन्छ दाइ भयो।
मेरो दबाई छुटिरहेको छ, दबाई छुट्यो नि एक हप्ता हुन लाग्यो दबाई खान नपाएर। यो दबाई खान नपाएर पाकिरहेको कि केले झन् चापेको कि भएर म आत्तिएर बसिरहेको छु। हजुरहरूलाई धन्यवाद। मैले के भन्न सक्छु, के बोल्ने हो र, म बोल्नु त यो चर्केर बोल्नु त भएको छैन।
हे भगवान, म परम पूज्य मेरो स्वर्गीय पिताजी रुद्रप्रसाद गौतम, माताजी हिमादेवी गौतम र मेरो परम पूज्य प्रातस्मरणीय दाजु स्वर्गवासी प्रेमनाथ गौतमको तर्फबाट उहाँको श्रद्धास्वरूप मैले यहाँ भर्खरै 12,500 रुपियाँ हस्तान्तरण गरेको छु र त्यसमा रामबहादुर तामाङजीलाई पनि धेरै धेरै धन्यवाद। रामबहादुर तामाङजी होइन, उहाँ राम तामाङजी जो ज्वालामुखी गाविसको हुनुहुन्छ र भगवानको कृपाले उहाँलाई छिटोभन्दा छिटो निको होस् र तपाईँहरू पनि धन्यवादको पात्र हुनुहुन्छ र विश्वभरि रहेका सबै मनकारी नेपाली दाजुभाइ दिदीबहिनी सबै भाषाभाषीकाले यो भिडियो हेरेर सहयोग गरिदिनु होला।
यस, रामधाम।
कति बडा हाम्रो राम के भन्नुभयो हजुरको नाम? हो, राम भैकुमार। हेर्नुहोस् त, बरु चार धाम तीर्थ पछि जानुहोस्, कृपया सहयोग गरिदिनुहोस्, सहयोग गर्नुहोस्, उहाँलाई बचाइदिनुहोस्,
डिएसपी साहब के भन्नुहुन्छ, उहाँको यो अवस्था जुन देख्नुभयो आज मनकारी पुन्य गौतमले उहाँलाई आफ्नो कक्षी अनुसार जति सक्नुभयो सहयोग गर्नुभयो, के भन्नुहुन्छ?
मूलत सर्वप्रथम त म सुमनज्यू हजुरलाई धन्यवाद दिन चाहन्छु। उहाँको यस्तो दुःखद पीडा सुन्दा करुणादायी परिस्थिति देखियो। उहाँको चाहिँ यो घुँडो चाहिँ बाट तलको अङ्गै छैन, यहाँ चाहिँ पिप जमेको अवस्था प्रष्ट देखिएको छ, आँखाबाट आँसु गएका छन्। उहाँको एउटा छोरा पनि चाहिँ अपाङ्ग अवस्था छ।
ठिक छ।
उहाँको श्रीमतीले चाहिँ एउटा भनौँ भाँडा माझेर चाहिँ घाँसपात जोडेको अवस्था छ। यो करुणादायी अवस्थालाई मैले पनि थाम्न सकिनँ। आज चाहिँ के भन्दा देशको एउटा नेतृत्व, एउटा असल व्यक्तित्व र चाहिँ भावीको चाहिँ भावी नेतृत्वको रूपमा रहनुभएका हाम्रा श्रद्धेय चाहिँ युवा नेतृत्व चाहिँ पुन्य गौतमज्यूले जुन एउटा चाहिँ घर घरमा, होस्टेल होस्टेलमा, गल्ली गल्लीमा, गल्छेडामा जहाँ जहाँ हुन्छ त्यो ठाउँमा चाहिँ आफूले यथाशक्य सहयोग गरेर जुन पुण्य कमाउनु भएको छ, परोपकार इदम शरीरम भन्छ हेर्नु, यो शरीर नै परोपकारको लागि। त्यसैले विश्वमा रहेका मनका धनी व्यक्तित्व र नेतृत्वहरूले यस्तो हाम्रो उहाँले भनिसक्नु चार धाम जानु पर्दैन। हेर्नुहोस्, किन भन्दा यही नै धर्म हो, मानव सेवा नै धर्म हो। यो सेवालाई चाहिँ सबैले आत्मसात गरेर मरेर केही पनि जन्म र मृत्यु के छ शाश्वत छ। यहाँ चाहिँ जति चाहिँ कमाए पनि, सुनकै थालमा खाए पनि, सुनकै हेलिकप्टर चढे पनि अन्ततगत्वा यो मृत्यु स्वीकार गर्नु नै पर्छ।
पर्छ।
त्यसैले सबभन्दा ठुलो के भन्दा धर्म, तीर्थ, व्रत भनौँ यावत कुराहरू गर्नुभन्दा यस्ता चाहिँ के भन्दाखेरि भनौँ जुन पीडामा छटपटी रहनुभएका आज उपचार नभएर दबाई खान एक हप्तासम्म चाहिँ नपाएको अवस्थामा जुन एउटा के भन्दाखेरि पुन्य गौतमजीले चाहिँ जुन एउटा सहयोग गर्नुभयो र चाहिँ राम तामाङ जुन भनौँ धादिङका चाहिँ नेतृत्व उहाँले सहयोग गर्नुभयो, उहाँहरूप्रति हार्दिक कृतज्ञता जाहेर गर्दै यस्ता चाहिँ व्यक्तित्वको सेवा नै हामीले गऱ्यौँ भने हामी नै धन्य हुन्छौँ। हामी नै के भन्दाखेरि यो भनौँ यस्ता सेवामा अगाडि बढ्यौँ भने योभन्दा ठुलो मानव सेवाभन्दा ठुलो धर्म केही पनि छैन। त्यसैले यहाँकै मिडियाद्वारा म के गर्न चाहन्छु भन्दाखेरि देश तथा विदेशमा रहेका मनका भनौँ मनकारी व्यक्तित्व र नेतृत्वहरूमा यो यस्ता चाहिँ दुखीहरूको सेवा गरेर पुण्य कमाएर चाहिँ आफ्नो चाहिँ भविष्य यहलोक र परलोक सुधार्ने काममा सबै हामी लागौँ, एकबद्ध भयौँ हौँ र उहाँको शीघ्र स्वास्थ्य लाभको शुभकामना टक्राउँदै यहाँसम्म ल्याउनुभएका सुमन श्रेष्ठज्यू यहाँलाई पनि म यहाँप्रति पनि कृतज्ञता जाहेर गर्दै भावी नेतृत्वको रहनुभएका पुन्य गौतमजीको हात सहयोग साथ सदैव अगाडि रहोस्, यी दानवीर हात चाहिँ कहिले पनि के भन्दाखेरि खाली नहुन् भन्ने शुभकामना र पितृ राष्ट्रदेव आशीर्वाद र मेरा पितृ पुर्खाहरू सबैले चाहिँ उहाँलाई भनौँ आशीर्वाद दिउन् र उहाँलाई शीघ्र स्वास्थ्य लाभको शुभकामना पनि व्यक्त गर्न चाहन्छु।
उहाँलाई चाँडो निको होस्। र अर्को कुरो म के भन्छु भने यहाँ अनुपस्थित हुनुभएका असाध्यै मनकारी साथी रेड अनलाइन टिभीको सुरज पराजुलीजीको पनि ठुलो सदाशयता रहेको छ।
अन्त हजुर, ओके,
र उहाँलाई म भिडियो पठाइदिनेछु। र आदरणीय दाजु हेम थापाज्यू, तपाईँले यो पीडा सायद देख्न सक्नुहुन्न, तपाईँले पनि सहयोग गर्नुहुनेछ। र पवित्रा गौतमज्यू, उहाँले बारम्बार सहयोग गरिरहनु भएको छ र यहाँ पनि उहाँले मलाई लाग्छ यो भिडियो हेरेपछि उहाँको आँखाबाट आँसु आउनेछ र सहयोग गर्नुहुनेछ। र विश्वभरि छरिएर रहनुभएका समस्त साथीहरूले यहाँ क्युआर कोड हुनसक्छ, खाता हुनसक्छ, फोन नम्बर हुनसक्छ, अथवा स्वयं सुमनजी, हाम्रो देवराज भाइ, तपाईँहरू जो हुनुहुन्छ तपाईँहरूको माध्यमद्वारा यहाँ सहयोग पुऱ्याइदिनु होला। सुमनजी बाँकी कुरा गर्नुहोला।
ओके, अब मैले लामो कुराकानी गरिनँ दर्शकवृन्द, मैले तपाईँलाई जानकारी गराएँ। यो भिडियोको स्क्रिनमा हामीले खाता नम्बर र फोन नम्बर राखिदिएका छौँ। तपाईँहरूले यदि सहयोग गर्न चाहनुभयो भने बुवाको लागि अझै पनि तपाईँहरूले सहायता गर्न सक्नुहुन्छ। दर्शकवृन्द, अन्तमा पानी परिरहेको छ दर्शकवृन्द, लामो कुराकानी गर्न चाहिनँ। यो अवस्थामा पनि पुन्य गौतमजी त्यसै गरी डिएसपी साहब यहाँ सहयोग गर्न आउनु भएको छ। अब उहाँको उपचारको निम्ति अझ धेरै लाग्न सक्छ होइन, एउटा इँटा थप्ने काम यति बेला इँटा मात्र नभनौँ, यसले धेरै ठुलो सेवा पक्कै भएको छ, सहयोग भएको छ।
सुमनजी, अब उहाँको लागि फोन नम्बर अथवा खाता नम्बर कसरी हामीले क्युआर के गर्न सक्छौँ?
हजुर, हामीले स्क्रिनमा राखिदिएका छौँ। अहिले खाता नम्बर भन्नलाई यहाँ समस्या हुनसक्छ, त्यो हुनाले हामीले सबै साथीहरूलाई खाता नम्बर र फोन नम्बर उपलब्ध भएको छ, यो हामीले राखिदिन्छौँ।
अनि अन्तिममा उहाँले केही भन्नुहुन्छ हात जोडेर
हजुर, के भन्नुहुन्छ पुन्य गौतमजीको बारेमा, के भन्नुहुन्छ? हेर्दै गर्नुभएका आम दर्शकलाई के भन्नुहुन्छ? अब यतिले उपचारको निम्ति त पुग्ने अवस्था छैन, के भन्नुहुन्छ
सबैलाई सहयोगको लागि अपिल गर्नु।
मेरो सबै दर्शक भगवान् स्वरूप दासीहरूलाई सबैलाई नमस्कार। मेरो यो हालत देखेर हजुरहरूले भगवान् बनेर आउनुभएको छ, मेरो ज्यान बचाइदिनु होस्। म तपाईँहरूलाई धन्यवाद दिन्छु, तपाईँहरूलाई नमस्कार गर्छु। मेरो हालत यस्तो छ, म कमाउनु जान सक्दिनँ। मेरो छोरो 33 वर्ष भइसक्यो, बिमार अपाङ्ग, खाना खानु पर्छ, लाउनको लगाइदिनुपर्छ, दिसा पिसाब उसको पनि गइदिनुपर्छ। झन् मेरो यस्तो भयो, मेरो सुद्धा स्याहार्नु पर्दा उसको आमालाई, मेरो बुढीलाई साह्रै गाह्रो छ। हजुरहरूले देखेर हजुरहरूको आशा, हजुरहरूको भरोसा, हजुरहरूले भगवान् स्वरूप मलाई साथ दिनुहोस्, मलाई सहयोग गर्नुभएको छ, म हजुरहरूलाई म भगवान् मान्छु। धन्यवाद सबै।
र मैले वास्तवमा गरिब दुखी रोगी असहायको लागि अहिलेसम्म लाखौँ लाख तिसौँ लाख सहयोग गरेको छु र मलाई यो दर्दनाक अवस्था देखेर बडो मलाई एकदम पीडा भयो।
पुण्यजी, के भन्नुहुन्छ उहाँको निम्ति अन्तमा?
उहाँलाई हस्पिटल लगेर उपचार थप गराउनको लागि यो त क्यामेरामा एक हातले दिएको अर्को हातले नदेखियोस् भने पनि यो क्यामेरामा देखेपछि विश्वभरिका मनकारी साथीहरूले सहयोग गर्नुहुनेछ। त्यही भएर यो खिचेको। सम्भवतः उहाँलाई म गुप्त तरिकाले पनि सहयोग गर्छु, हस्पिटलमा पनि सहयोग गर्छु। र यो हप्ता मात्रै मैले 70,000 भन्दा बढी आफ्नो घाँस काटेर मेरो खेतीपातीको सम्पूर्ण रकम एक रुपियाँ गोजीमा नराखिकन गोजी रित्याएर सहयोग गरेको छु। मलाई केही जस चाहिँदैन, मलाई ताली गालीको परवाह छैन। हे भगवान्, मलाई गरिब दुखी रोगी असहायको सहायता गर्ने शक्ति हजुरले प्रदान गरिराख्नुहोस्। आदरणीय डिएसपी साहबहरूको शुभेच्छा छ। अब धेरै भाषण भूषण नगरौँ, उहाँको सुस्वास्थ्यको कामना गर्दै बिदा हौँ।
हस्, धन्यवाद तिनैजनालाई यहाँलाई।
हस्, thank you.
हस्।